हेलो, गुड आफ्टरनुन सबैजनाले, सेवारो सेवा है, नमस्ते। अनि आज पनि फेरि मैले दिनमा भिडियो सुरु गरेको छु। आज मार्केटको टाइम हो हैन। आज अलिकति थोरै टाइम भएको कारण अब धुलोको मौसम भयो हैन, सबैतिर धुलै धुलो, एकदम धुलो व्यापक उठ्छ है। त्यसैले झ्याल लाएर यहाँ चाहिँ एकदम यस्तो छ खतरा है धुलो। अब यहाँ अगाडि चाहिँ बाटो बनिरहेछ हैन, अगाडिपट्टि चाहिँ यहाँ अगाडि चाहिँ फेरि धुलोको एकदम वर्षा छ है त साथीहरू। अब यस्तै छ टाइम टाइममा अब के कस्तो हुन्छ हैन, भिडियो देखाउने छु है त। ल त साथीहरू, अहिले चाहिँ हामी घर आइपुगेर खाना खाइसकेको छौँ है। दिनभरिको काम गरे हैन, दिनभरि एकदम मार्केटमा चाहिँ एकदम बिजी भइन्छ हैन। अब बिचबिचमा भिडियो पनि बनाउन पाउने अवस्था हुँदैन हैन, एकदम इमर्जेन्सी काम हुन्छ। यस्तै छ साथीहरू, अब कामसाम गर्नुपर्छ है। दिनभरिको थकान सँगसँगै अब चाहिँ मैले पनि त्यति भिडियो चाहिँ बनाउन पाएको छुइनँ है। र अब जति पनि साथीहरूले यो भिडियोलाई हेर्नुहुन्छ सबैजनाले के कस्तो लाग्छ हैन, लाइक कमेन्ट गरिदिनु पर्यो र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु है साथीहरू। यस्तै छ दिनभरिको काम हैन। अब बेलुका मात्र मेरो चाहिँ अलिक फ्रिडम हुन्छ, अब यतिखेर मात्र हो मैले भिडियो बनाउने भनेको। र अहिलेको समयमा चाहिँ अब गर्मी पनि बढिसकेको छ है त साथीहरू। तपाईँहरूको ठाउँमा चाहिँ के कस्तो छ हैन गर्मीको अवस्था? यहाँ चाहिँ गर्मी चाहिँ दिन र यो टाइममा चाहिँ एकदमै गर्मी नै हुन्छ हैन। अब किनभने अब मार्केटको दिनभरि कुदाइ हुन्छ नि त, कुदाइ भएर यताउति कुद्दा अब धेरै गलिन्छ, अनि गलेर घर आइपुग्दाखेरि एकदम गर्मी भएको महसुस चाहिँ हुन्छ हैन। फेरि त्यही माथि के भने अहिले अब रोड नयाँ बनिरहेछ है, त्यहाँ चाहिँ एकदम धुलो यस्तो खतरनाक उठ्छ यार, धेरै खतरा धुलो उठ्छ है। धुलोले पनि धेरै असर गर्ला कि जस्तो लागिरहेछ हैन, किनकि अब धुलो गाडीहरू उत्तिकै कुदिराखेको हुन्छ, धुलो उत्तिकै उठिराखेको हुन्छ हैन। अब पानी परेको छैन यो अवस्थामा, त्यही भएर चाहिँ। तर के भने पानी परे पनि एकछिनले चाहिँ धुलो भिजाइदिन्छ, त्यस पछाडि चाहिँ अब गाडी कुदेको कुदेकै रेगुलर हैन, एकदम धुलो चाहिँ एकछिन मात्र पानीले भिजेपछि फेरि उस्तै त उस्तै हुने हो हैन। र पनि अब अहिलेको समयमा चाहिँ धेरै नै धुलो उठिरहेछ हैन, एकदम मान्छेले असर गर्ने तरिकाले नै धुलो चाहिँ उठिरहेछ। अब बिचबिचमा चाहिँ त्यति राम्रो रोड पनि छैन, अफ रोड छ हैन। र अहिले चाहिँ अब त्यहाँ रोडहरू चाहिँ बन्ने क्रम, ढलान हुने काम चाहिँ भइराखेको छ हैन। अब अलिक पछि चाहिँ पिच हुन्छ होला सायद। अब हेरौँ साथीहरू, सकेसम्म चाहिँ अब धुलीखेलको वरिपरिको के कस्तो हुन्छ हैन, सकेसम्म चाहिँ यहाँको भ्यूहरू चाहिँ तपाईँहरूलाई देखाउने म पनि एकदम कोसिस चाहिँ गरिरहेको छु हैन। कहिले अब टाइम मिल्छ त्यतिखेर चाहिँ म एकदम देखाउने छु है त साथीहरू। र जति पनि नयाँ साथीहरूले मेरो भिडियोले हेर्दै हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला र नयाँ साथीहरूले नै मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु पर्यो है। ल त, ओके, बाई बाई।